नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरू र नेपाली क्रिकेटसँग जोडिएका सम्पूर्ण अपडेटहरूको साथमा म उपस्थित हुने गर्दछु र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। सन्दीप लामिछानेको फैसला उच्च अदालतको पूर्णपाठ आइसकेको छ। दुवैको सहमतिमा सबै घटनाक्रम भएको निष्कर्ष पूर्णपाठमा भनिएको छ। पूर्णपाठमा अरू के के भनियो कि अब धेरैजना समर्थकहरूले पूर्णपाठ आइसकेपछि अब सन्दीप लामिछानेलाई फेरि के इन्भेस्टिगेसन हुन्छ, के सन्दीप लामिछाने फेरि पुनः जेल जाने सम्भावना छ, यसको बारेमा पनि अपडेट रहनेछ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र सन्दीप लामिछानेको पूर्णपाठ आइसकेपछि यो पूर्णपाठ तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। के यो फैसला फेरि उल्टिन सक्ला, सर्वोच्च अदालतले उल्टाउला, यसको विषयमा अहिले सर्वत्र रूपमा चासो बढ्न थालेको छ। यस विषयमा रहेर यस भिडियोमा चाहिँ विस्तृत रूपमा जानकारी दिने प्रयास मैले गर्नेछु। अन्त्यसम्म अवश्य पनि हेर्नुहुनेछ भन्ने आशा गरेको छु। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। सन्दीप लामिछानेको फैसलामा उच्च अदालतको पूर्णपाठ आइसकेको छ। दुवैको सहमतिमा सबै घटनाक्रम भएको निष्कर्ष भने उच्च अदालतले निकालेको छ। दर्शक महानुभावहरू, जबरजस्ती करणीको कुनै संकेत देखिएन। सन्दीपले आर्थिक सहयोग नगरेपछि रिसको आवेगमा मुद्दा दिएको हुन सक्ने निष्कर्ष पनि निकालेको छ। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर बलात्कार मुद्दामा उच्च अदालत पाटनले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै अहिले यत्रतत्र रूपमा चर्चा हुन र बढ्न थालेको छ। उच्चले गत जेठ 2 गते फैसला सुनाउँदै सन्दीप लामिछानेलाई सफाई दिएको थियो। फैसला भएको 2 महिना पछाडि पुनःपाठ आएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीप लामिछानेले पुनरावेदन गरेका थिए र यसै गौशाला 26 को तर्फबाट पनि पुनरावेदन भएको थियो। उच्च अदालतले पीडित भनेकी गौशाला 26 साबालिग महिला भएको तथा दुईजना बीच भएका घटनाक्रममा असहमतिका कुनै पनि लक्षणहरू नदेखिएको ठहराएको छ भने पुनःपाठको ठहर खण्डमा 23वटा बुँदामा अदालतले सबै कुरा छर्लङ्ग बनाइदिएको छ। सबै घटनाक्रमहरूलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखी प्रतिवादीलाई निजको पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहराई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन। फैसलाको 79 नम्बर बुँदामा भनिएको छ। प्रतिवादीबाट पेश भएका प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै पनि आधार नदेखिएको पुनःपाठमा उल्लेख भएको छ। दर्शक महानुभावहरू, यो सन्दीप लामिछानेको लागि र सन्दीप लामिछानेको फ्यान्सहरूको लागि निकै नै ठुलो खुसीको खबर रहेको छ। फैसलामा विभिन्न विषयवस्तुहरू औँल्याइएको छ। यसबारेमा पनि मैले केही सर्टकटमा, धेरै नै लामो छ पूर्णपाठ, त्यसमा चाहिँ केही सर्टकटमा जानकारी दिने प्रयास चाहिँ मैले गर्नेछु। गौशाला 26/6/1 ले अदालतमा बकपत्र गर्दा निजलाई तपाईँले I just hug Sandeep Lamichhane the day before yesterday लेखी प्रसन्न मुर्दाको इमोजीसहित राखेको सम्बन्धमा सो म्यासेज कसलाई गर्नुभएको हो र सो म्यासेजको मतलब बताइदिनुहोस् भनी सोधनी हुँदा मेरो प्रतिवादी सन्दीप लामिछाने मैले आइडियलाइज गरेको व्यक्ति भएको र उक्त टेक्स्ट एकजना चिनेको दाईसँग कुराकानी गर्ने क्रममा मैले पठाएको थिएँ भन्ने बेहोरा लेखाएको छ र मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेत प्रमाणबाट अभियोग दाबी शङ्कर रहित तवरले पुष्टि भएको छ भने पीडित र प्रतिवादी बीच पीडितको होस्टेल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ इनमा बसी भोलिपल्ट प्रतिवादीले नै पीडितलाई निजको होस्टेलमा पुर्याएको, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, वारदात स्थलमा भएको वस्तुहरू, बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26ले लगाएको भित्री बाहिरी कपडाहरूको समेत परीक्षण एकातर्फ भएको छैन भने अर्कोतर्फ ती प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै पनि आधार पनि नदेखाएको जनाइएको छ भने सहमति बमोजिम नै सम्पूर्ण घटनाक्रम भएको तथ्यलाई अन्यथा मान्नुपर्ने कारण नदेखिएको पुनःपाठमा जनाइएको छ। दर्शकवृन्द, अब त्यस्तै गरी बुँदा नम्बर 78 मा भनिएको छ, पीडित आफैले प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटोहरू पठाउने गरेको, प्रतिवादी सन्दीप लामिछाने आफू क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आई भेट्छु भन्दा पनि पीडितले मलाई सहयोग गर्नु पर्यो भनी तुरुन्तै भेट्न चाहेको, प्रतिवादी गाडी लिएर आउँदा स्वतःस्फूर्त रूपमा पीडित प्रतिवादीको गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै पनि प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाऊ तिम्रो होस्टेल बन्द हुन्छ भन्दा पनि होस्टेल जुनसुकै बखत पनि खुला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको, नगरकोटको होटल प्रतिवादीले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको र पछि आउँदा मेरो होस्टेल बन्द भइसकेको भनेकाले प्रतिवादीले म तिमीलाई एउटा होटलमा कोठा लिइदिन्छु, म क्लोज क्याम्प रहेको होटलमा साथीहरूसँग बस्न जानुपर्छ भन्दा पीडितले नमानी आफूलाई एक्लै नछोड्नु भनी जिकिर गरेको समेत खुलाइएको छ। दुवैजना स्वतःस्फूर्त रूपमा नगरकोटको बोजनी होटलबाट काठमाडौँ फर्केको, होटल काठमाडौँ इनमा दुवैजना बसेको, होटल प्रवेश गरेदेखि होटलबाट निस्केको बखतसम्म पीडित र प्रतिवादी बीच कुनै झगडा मनमुटाव नभई पीडितले सहमति बमोजिम नै सम्पूर्ण घटनाक्रम भएको तथ्यलाई अन्यथा मान्नुपर्ने कारण देखिँदैन भनिएको छ। गौशाला 26 ले आवेशमा आएर सन्दीप विरुद्ध मुद्दा हालेको हुन सक्ने संकेत न्यायाधीशहरूले गरेका छन्। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भन्ने तथ्यलाई इन्कार गर्न सकिने अवस्था नदेखिने पूर्णपाठमा भनिएको छ। थप भनिएको छ, पीडितसँग होस्टेलमा एउटै कोठामा बस्ने प्रतिवादीका साक्षीको रूपमा बकपत्र गर्नेले जाहेरी दिएपछि आफूलाई 10-15 लाख आइहाल्छ अनि मेरो समस्या समाधान हुन्छ भनी पीडितले टेलिफोनमा कुरा गर्ने व्यक्तिलाई भनेको भनी आफ्नो बकपत्रमा उल्लेख गरेकाले पीडितको रुम पार्टनरले पीडितको नालीबेली उल्लेख गर्दै वास्तविक कुरा उजागर गरी बकपत्र गरिदिनु पर्ने, अन्य कुनै कारण मिसिल संलग्न कुनै कागज प्रमाणबाट पुष्टि भएको देखिँदैन भनेर भनिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको फैसलामा पूर्ण पाठ निकै नै लामो छ। सर्टकटमा यी मुख्य मुख्य विषयहरूलाई मैले चाहिँ यहाँ प्रस्तुत गरेको छु। दर्शक महानुभावहरू, यो फैसलाको पूर्ण पाठ तपाईँलाई कस्तो लाग्यो? अब सन्दीप लामिछाने के जेल जाने सम्भावना फेरि होला? यसको बारेमा भने अहिले भन्न सकिने अवस्था छैन। अब गौशाला 26 का वकिलहरू चाहिँ सर्वोच्च जानेछन्। सर्वोच्च गइसकेपछि त्यहाँ सर्वोच्चले फैसला उल्टायो भने मात्रै सन्दीप लामिछाने जेल जाने सम्भावना सम्भवतः हुन्छ मलाई जहाँसम्म लाग्छ। र यसको बारेमा थप अर्को भिडियोमा चाहिँ मैले पुरै जानकारी सहित लिएर आउनेछु दर्शक महानुभावहरू भिडियो। तबसम्मको लागि चाहिँ यस भिडियोबाट चाहिँ मलाई बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नुहोला र सन्दीप लामिछानेलाई गुड लक भनेर लेख्न पनि नबिर्सिनु होला। र अहिलेलाई भने छुट्छौँ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।